नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भियतनामकी उपराष्ट्रपति सुवाल नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौंमा भोलि उपराष्ट्रपति यादवसँग द्विपक्षीय वार्ता हुने। गौर हत्याकाण्डमा घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने माओवादीको धारणा नीतिगत रूपमा अदालतले ध्यान पुर्याउन नसकेको महासचिव गुरुङको भनाई। र काठमाडौँको धापासीमा पहिरो जाँदा सडक अवरुद्ध, विद्युत आपूर्ति समेत पूर्ण रूपमा बन्द। अब समाचार विस्तारमा। भियतनामकी उपराष्ट्रपति भो थिङ आन सुआन नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल आउनु भएको हो। उपराष्ट्रपति सुआनलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वागत गर्नुभयो। भियतनामको तर्फबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। आजै उपराष्ट्रपति सुआन र परराष्ट्र मन्त्री राणाबीच शिष्टाचार भेटवार्ता भएको छ। भ्रमणका क्रममा भोलि उपराष्ट्रपति यादव र समकक्षी सुआनबीच द्विपक्षीय भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै उपराष्ट्रपति सुआनले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै माओवादीका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले केही दिनअघि जसपा नेपालका अध्यक्ष यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भन्नुभएको प्रति लक्षित गर्दै राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानूनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको उहाँको जिकिर छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाउनु भएको छ। सरकार अधिनायकवाद र तानाशाहीकरणतर्फ उन्मुख भएको उहाँको आरोप छ। उहाँले राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पकड कायम गर्नेमा सत्तारूढ दुई ठूला दलहरू लागि परेको आरोप लगाउनुभयो। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहनु भएको आरोप लगाउनुभयो। उपाध्यक्ष सापकोटाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने खेल यसैको एउटा उदाहरण भएको पनि बताउनुभयो। उहाँले उपसभामुखलाई हटाउने विषय प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको जिकिर समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षाका कारण काठमाडौँको धापासी स्थित टोखामा पहिरो गएको छ। टोखा नगरपालिका 4 धापासी लाम्पाखा चोकेमा पहिरो जाँदा सडक पूर्ण रूपमा बन्द भएको हो। पहिरोले ट्रान्सफर्मरसहित 6वटा पोल ढल्दा सो विद्युत आपूर्ति समेत बन्द भएको छ। स्थानीयले पर्खालको जग राम्रोसँग नखरेका कारण पहिरो गएको अनुमान गरेका छन्। अहिले पहिरो पन्छाएर सडक खुलाउने काम भइरहेको छ। प्रत्येक वर्ष भाद्रकृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदैछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। आजको दिन उखेलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। भाद्रकृष्ण औँसीकै दिन छोराछोरीहरूले परम्परा अनुसार आआफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले पनि विभिन्न पवित्र स्थानमा गई स्वर्गीय बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने गर्दछन्। कुशे औँसीको अवसरमा आज काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलहरूमा भिड लागेको छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।